नेपाली राष्ट्रिय महिला टोलीको लगातार दोस्रो जित, अब फाइनलमा म्यानमारसँग भिड्ने पक्का। नेपालको जितमा निर्णायक गोल गरेकी साबित्रा भण्डारी player of the match घोषित। आजको जितमा खुसी छु, फाइनलका लागि नयाँ संरचना बनाउँछु, मुख्य प्रशिक्षक राजेन्द्र तामाङको भनाई। मैदानभित्र छिरेर महिला खेलाडीलाई जबरजस्ती अङ्कमाल। अन्तर्राष्ट्रिय च्याम्पियनसिप किर्गिस्तानको पोस्टमा म्यानमारको 5 गोल। महिला फुटबल म्यानमार फाइनलमा प्रवेश। च्याम्पियन ट्रफी शुभमन गिलको शतकमा बङ्गलादेशमाथि भारतको शानदार जित। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नेपाल र म्यानमार एक खेल खेल्नु अगावै अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बिहिबार साँझ भएको आफ्नो दोस्रो खेलमा नेपालले लेबनानलाई 1-0ले पराजित गरेपछि दुवै टोलीले फाइनलमा स्थान पक्का गरेका हुन्। चार राष्ट्र सहभागी प्रतियोगितामा नेपाल र म्यानमारले लगातार दुई जितबाट समान 6 अङ्क जोडेका छन्। गोल अन्तरमा म्यानमार नेपालभन्दा अघि छ। बिहिबारै पहिलो खेलमा म्यानमारले किर्गिस्तानलाई 5-0ले हराएको थियो। लगातार दुई हारपछि लेबनान र किर्गिस्तान भने फाइनल होडबाट बाहिरिएका छन्। लेबनानको जितमा पहिलो हाफ गरेको एकमात्र गोल नै निर्णायक बन्यो। खेलको 42औं मिनेटमा नेपालले अग्रता लिएको थियो। साबित्रा भण्डारी प्रहार लेबनानकी खेलाडी फरारलाई डिफ्लेक्ट भएर गोल भएको थियो। यी बाहेक दुवै टोलीले गोल गर्ने थुप्रै अवसरहरू सदुपयोग गर्न सकेनन्। लेबनानकी क्रिस्टी मालोफले 10औं मिनेटमा प्रहार इन्जिनाले बचाइन्। विमलाले 11औं मिनेटमा गरेको प्रहार पोस्ट माथिबाट बाहिरियो। 13औं मिनेटमा लैला इस्कन्दरले दुईपटक गोलरक्षक बिट गरिसकेको अवस्थामा गोल गर्न चुकिन्। 15औं मिनेटमा प्रीति राईको प्रहार पोस्टको केही माथिबाट बाहिरियो। 17औं मिनेटमा रेखा पौडेलले सविता राणा मगरको क्रसमा हेडर मिस गरेकी थिइन्। 23औं मिनेटमा साम्बाको प्रहार पोस्टको वाइड गयो। 26औं मिनेटमा विमला चौधरीको हेडर फितलो रहँदा लगत्तै ओपन चान्समा रेखाले बल भेटाउन सकिनन्। त्यस लगत्तै फेरि साम्बाको प्रहारले पोस्टको दिशा बदल्न सकेन। 31औं मिनेटमा लेबनानले पनि अर्को मौका गुमायो। थ्रु मार्फत आएको उत्कृष्ट पासलाई लेला इस्कन्दरले सदुपयोग गर्न सकिनन्। 37औं मिनेटमा क्रिस्टी माफुलको प्रहार साइड नेटिङमा हुन पुग्यो। दोस्रो हाफको 59औं मिनेटमा साम्बाको पासमा सविताले प्रहार गरेको बल पोस्ट माथिबाट बाहिरियो। 86औं मिनेटमा सावित्राको प्रहारले पोस्टको दिशा लिन सकेन। इन्जुरीको समयको पहिलो मिनेटमा जहवा अराबीको प्रहार बारमा लागेर फर्कदा लेबनान बराबरी गर्नबाट चुकेको थियो। अब लिग चरणको अन्तिम दुई खेल औपचारिकता मात्र हुनेछ। आइतबार लिग चरणको अन्तिम खेलमा नेपाल र म्यानमार तथा लेबनान र किर्गिस्तान खेल्नेछन्। फाइनल खेल नेपाल र म्यानमार बीच आउने बुधबार हुनेछ। नेपालले लगातार दोस्रो जित हासिल गरेको छ। अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप 2025को जारी खेलमा नेपालले लेबनानमाथि 1-0को जित निकालेको हो। यो जितसँगै घरेलु टोली नेपाल र म्यानमार फाइनलमा भेट्ने पक्का भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सम्पन्न दिनको दोस्रो खेलमा स्ट्राइकर साबित्रा भण्डारीको गोल निर्णायक बन्दा नेपालले लेबनानलाई 1-0ले जित हासिल गरेको हो। यो जितसँगै दुई खेलमा स्पष्ट 6 अङ्क जोडेको नेपाल र म्यानमार एक खेल अगावै फाइनलमा प्रवेश गरेको हो। आजको पहिलो खेलमा किर्गिस्तान म्यानमारसँग 5-0ले पराजित भएको थियो। करिब 12,000 घरेलु समर्थकबीच सावित्राले निर्धारित हाफ सकिन मिनेट 3 बाँकी छँदा अट्याकिङ मिडफिल्डर विमला चौधरीको सेट पिसलाई सदुपयोग गर्दै गोल गरिन्। सावित्राले बक्स बाहिरबाट गरेको प्रहार विपक्षी खेलाडी फराह इल टयारसँग डिफ्लेक्ट हुँदै गोलमा परिणत भएको थियो। यस्तै अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबल अन्तर्गत लेबनान विरुद्धको खेलमा प्रमुख सदस्यमध्ये एक साबित्रा भण्डारी Samba player of the match घोषित भएकी छिन्। बिहिबार भएको यस खेलमा नेपालको जितमा निर्णायक गोल गरेकी उनी प्लेयर अफ the match घोषित भएकी हुन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा उनले 42औं मिनेटमा नेपाललाई अग्रता दिलाएकी थिइन्। विमलाको कर्नरमा लेबनानकी लायला इस्कन्दरले क्लियर गरेको बललाई सावित्राले बक्स बाहिरबाट हानेको सर्ट फराह इल ट्यारसँग डिफ्लेक्ट हुँदै गोलमा परिणत भयो। सोही गोल नै नेपालको जितमा निर्णायक साबित भयो। यो जितसँगै नेपालले एक खेल अगावै फाइनलमा स्थान बनाएको छ। लेबनान विरुद्धको जितपछि नेपालको दुई खेलबाट 6 अङ्क भएको छ।
नेपालले पहिलो खेलमा किर्गिस्तानलाई पनि 1-0ले हराएको थियो। नेपालले अब लिग चरणको अन्तिम खेलमा आइतबार म्यानमारको सामना गर्नेछ। प्रतियोगिताको फाइनल बुधबार हुनेछ। उपाधिका लागि नेपाली टिम म्यानमारसँग भिड्नेछ। नेपाल र म्यानमार फाइनलमा पुग्दा लेबनान र किर्गिस्तान एक खेल अगावै फाइनल दौडमा बाहिरिएका छन्। यस्तै नेपाली महिला टोलीका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले आजको खेलबाट आफू सन्तुष्ट भएको प्रतिक्रिया दिएका छन्। दशरथ रङ्गशालामा जारी फोर नेसन अन्तर्राष्ट्रिय च्याम्पियनसिपमा लेबनान विरुद्ध नेपालले 1-0ले जित निकालेपछि पत्रकार सम्मेलनमा तामाङले यस्तो प्रतिक्रिया दिएका हुन्। आज खुसी नै छु, जित त जित हो। हामीले लेबनानलाई हामीभन्दा र्याङ्किङमा तलमाथि भन्नुभन्दा पनि उनीहरूको लगानी र हाम्रो लगानी हेर्नुपर्ने हुन्छ। उनले भने, चान्स धेरै बनाएको हो हामीले, तर गोल निस्किएन। आज लेबनानले हामीलाई गाह्रो चाहिँ बनाएको हो। उनले आज खेलाडीहरूले योजना अनुसार नै खेलेको बताएका छन्। प्लानिङमा ठिकै थियो, पोजिसनमै काम गर्नुपर्ने थियो, त्यो भयो। हामीले जित्नै पर्ने थियो। ड्र हुँदा अर्को खेलमा उनीहरूले अर्को टिमलाई धेरै गोलले हराउँदा हामीलाई अप्ठ्यारो पर्न सक्थ्यो, उनले थपे। तामाङले फाइनलका लागि म्यानमारको संरचना बुझिसकेको र सोही अनुसारको रणनीति बनाउन आफू लागेको बताएका छन्। अब 2 दिनको रेस्ट छ, हामीले म्यानमारको संरचना बुझिसकेका छौँ। म पनि कसरी खेल्दा राम्रो हुन्छ भनेर नयाँ संरचना बनाउँछु, उनले भने। प्रेसर नदिई खेललाई राम्रो बनाउन खेलाडीलाई तयार पार्छु। के भन्छन् त साम्बा साबित्रा भण्डारी? आजको खेलमा निर्णायक गोल गरेकी नेपाली स्टार फरवार्ड साबित्रा भण्डारी साम्बाले पनि खेल जित्दा खुसी लागेको प्रतिक्रिया दिइन्। उनले घरेलु मैदान घरेलु समर्थकको माझ लेबनानसँग खेल्दा प्रेसर भएको बताएकी थिइन्। खेलमा प्रेसर थियो, होम ग्राउन्ड होम क्राउड थियो, उनले भनिन्। एक गोलले जित्दा पनि खुसी छौँ। एक गोलले लिड गर्दा जति बेला जे पनि हुन सक्थ्यो, तर समग्रमा हामीले जित्यौँ, खुसी छौँ। अर्की फरवार्ड रेखा पौडेलसँग तालमेल नमिलेको हो भन्ने पत्रकारको प्रश्नमा उनले थपिन्, हामी फरक फरक ठाउँमा खेलिरहेका छौँ, त्यसैले अझै कम्बिनेसन बनिसकेको छैन। हामी दुईजनाबीच जुन तालमेल हो त्यो मिलाउने कोसिसमा गर्नेछौँ। हामी अर्को खेलमा सुधार्नेछौँ, उनले भनेकी छिन्। यस्तै दशरथ रङ्गशालामा जारी Four Nation International Women's Football च्याम्पियनसिपमा नेपाल र म्यानमारले फाइनलमा स्थान सुरक्षित गरिसकेको छ। बिहिबार भएको खेलमा नेपालले लेबनान र म्यानमारले किर्गिस्तानलाई पराजित गर्दै फाइनल यात्रा तय गरेका हुन्। बिहिबार साँझ खेलपछि नेपाल र लेबनानका खेलाडीले हात मिलाउँदै थिए। सोही क्रममा मैदानभित्र एक युवक छिरेर महिला खेलाडीलाई जबरजस्ती अङ्कमाल गरे। ती युवकले नेपाली खेलाडी सविता राणालाई अङ्कमाल गरेका हुन्। युवकले अङ्कमाल गर्दा सविता सहितका खेलाडीले असहज महसुस गरेका थिए। सेक्युरिटीले नियन्त्रणमा लिने क्रममा ती युवक घाइते भए। त्यसपछि उनलाई स्ट्रेचरमा राखेर मैदान बाहिर निकालिएको थियो। अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा त्यसमा पनि महिलाको खेलमा यसरी मैदानमै छिरेर खेलाडीलाई जबरजस्ती अङ्कमाल गर्नुले सुरक्षा चुनौतीलाई जनाउँछ। यस्तै अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप अन्तर्गत म्यानमारले लगातार दोस्रो खेलमा जित निकालेको छ। बिहिबार दशरथ रङ्गशालामा भएको खेलमा म्यानमारले किर्गिस्तानलाई 5-0 गोलले पराजित गरेको हो। म्यानमारले पहिलो हाफमा 4 गोल गर्दा दोस्रो हाफमा 1 गोल गर्न सफल भयो। म्यानमारको जितमा युन बादी र मे हर्टेटले 2-2 गोल गरे। बादीले खेलेको दोस्रो र 41 मिनेटमा गोल गर्न सफल भइन्। मेले 38 र 39 मिनेटमा गोल गरिन्। यस्तै सन्दरलिनले 30 मिनेटमा गोल गरेकी थिइन्। यसअघि पहिलो खेलमा म्यानमारले लेबनानमाथि 3-1 गोलले जित निकालेको थियो। यस्तै आइसिसी च्याम्पियन ट्रफीमा भारतले शानदार सुरुवात गरेको छ। बिहिबार दुबईमा भएको खेलमा बङ्गलादेशलाई 6 विकेटले पराजित गर्दै भारतले समूह एमा उत्कृष्ट सुरुवात गरेको हो। यसअघि यो समूहको पहिलो खेलमा आयोजक पाकिस्तानलाई न्युजिल्यान्डले हराएको थियो। ट्रफीमा भारतको खेल युएई र अरू देशका खेल पाकिस्तानमा भइरहेका छन्। दुबई अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा बङ्गलादेशले दिएको 229 रनको लक्ष्य भारतले 4 विकेटको क्षतिमा 46.3 ओभरमा पुरा गर्यो। भारतको जितमा शुभमन गिलले शतक प्रहार गरे। उनले 129 बलमा 9 चौका र 2 छक्का प्रहार गर्दै not out 101 बनाए। केएल राहुलले पनि not out 41 run जोडे पनि भारतले सजिलै लक्ष्य भेट्टायो। राहुलले 47 बलमा 1 चौका र 2 छक्का प्रहार गरे। त्यसअघि ओपनर तथा कप्तान रोहित शर्मा 41 रनमा आउट भए। विराट कोहली 22 रन, श्रेयस अय्यर 15 रन र अक्षर पटेल 8 रनमा आउट भए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको बङ्गलादेश 2 बल खेल्न बाँकी छँदा 228 रनमा अल आउट भयो। कठिन परिस्थितिमा बङ्गलादेशको इनिङ्स सम्हालेका तोहिद हृदयले शतक प्रहार गरे। पहिलो अन्तर्राष्ट्रिय शतक प्रहार गरेका उनी 49.2 ओभरमा 100 रनमा अन्तिम विकेटको रूपमा आउट भए। कुनै पनि समय 35 रन बनाउँदा 5 विकेट गुमाएको बङ्गलादेशका लागि हृदयसँगै जकर अलीले 68 रन जोड्दा टोली सङ्कटबाट बाहिर निस्कन सफल भयो। दुई बीचको छैटौँ विकेटका लागि 144 रनको साझेदारी भयो। बलिङमा भारतका मोहम्मद सामीले 5 विकेट लिए भने हर्षित राणाले 3 विकेट हात पार्न सफल भए। अक्षर पटेलले 2 विकेट आफ्नो नाममा लेखाएका छन्।